वर्षभरि मान्छेले हाँस्न पाइरहेका छन्। टिभीमा केपी ओली आउनुभयो भनेपछि मान्छे आज केही राम्रो जिम्मेवार कुरा आउने भन्दा पनि के रमाइलो हुन्छ भनेर ध्यान दिन थालेका छन्, होइन? मनोरञ्जन त उहाँ राम्रो दिइरहनु भएको छ। तर म ढुक्क थिएँ, यो मेरो पार्टी काङ्ग्रेस हो, यो कम्युनिस्ट पार्टी होइन, संसदमा एउटा पनि कुर्सी भाँचिँदैन। म ढुक्क थिएँ नि त, के सम्भव थिएन? कुर्सी 100 कुर्सी भाँचिन सकिन्थ्यो त्यहाँ। कम्तीमा गाडी मात्र जलाएको छन्, गाडीभित्र मान्छे जलाएका छैनन् नि हाम्राले। कम्युनिस्ट शासन एकदम नियन्त्रित गरेर अधिनायकवादी शासन चलाउँ भन्ने आकाङ्क्षा छ। उहाँहरूको मनस्थितिमा अधिनायकवाद छ, उहाँहरूको परिस्थितिमा लोकतान्त्रिक संविधानलाई स्वीकार गरेर जानुपर्ने अवस्था छ। यो मनस्थिति र परिस्थिति बिचको द्वन्द्वमा कहाँ दुर्घटना हुन्छ के हुन्छ भन्न सकिँदैन। यो गाडी कुद्दैखेरि माओवादको डिजेल र चाहिँ बहुदलीय जनवादको पेट्रोल हालेर कुदाइएको छ। अब डिजेल र पेट्रोल दुइटै हालेर कुदाएपछि इन्जिन सिज हुने खतरा त भइहाल्छ। तर उसलाई वातावरण यस्तो बनाइयो कि एउटा गीत पनि ढुक्कले चाहिँ उसले चाहिँ प्रस्तुत गर्न पाउने अवस्था नभएर उसले हटाउनु पर्ने अवस्था आयो। हिजो कम्युनिस्ट पार्टीहरू गिटार बजाएर गीत गाएर चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्दै गर्दाखेरि पञ्चायतले सम्म पनि त्यसरी नियन्त्रित गरेन। सामाजिक सञ्जालसम्म बन्द गर्ने प्रयत्नहरू हुँदैछन्। फेसबुक चलाउने युवाहरूलाई फेसबुक चलाउनबाट नियन्त्रित गर्ने प्रयत्न गर्दैछन्। तर साथीहरूले, कमरेडहरूले बिर्सिएका छन् कि यो देश नेपाल हो।
नमस्कार, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म महेश पौडेल। 2074 साल फागुन 3 गते तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोस्रो कार्यकाल प्रधानमन्त्रीको शपथ ग्रहण लिँदै गर्दा भर्खरै हामी त्यसको शपथ ग्रहण गरेको वर्षको एक वर्ष भर्खर पुरा भएको छ। चुनावमा जाँदा तत्कालीन एमाले र तत्कालीन माओवादीले जुन एजेन्डा, जुन नाराका साथ चुनावमा गएका थिए, जति गर्नुपर्ने थियो एक वर्षको कार्यकालमा जति गर्नुपर्ने थियो, तत्कालीन सरकार बनेको वर्ष दिनभित्र के कति काम भए, तत्कालीन घटना परिवेश, जल्दो बल्दो मुद्दाहरू लगायतका विषयमा आज हामी कुराकानी गर्नको निम्ति नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मासँग आएका छौँ। सर्वप्रथम स्वागत छ सुनौलो नेपाल अनलाइन टेलिभिजनमा।
धन्यवाद महेशजी।
सरकारको एक वर्ष कार्यकाल भर्खर पुरा भएको छ। प्रतिपक्षको बेन्चबाट हेर्दै गर्दा तपाईँहरूले कसरी यो सरकारको कार्यकाललाई कसरी हेर्नुभयो, कसरी लिनुभयो?
अब एक वर्षको समयावधि सामान्यतया सरकारको समग्र समीक्षा गर्नलाई कति काम गर्न सक्यो र कति काम गर्न सकेन भन्ने समग्र समीक्षा 5 वर्षमै हुने हो। त्यसको लागि 5 वर्षमै गरौँला। तर एक वर्षको समयावधि भनेको पनि 20% समय हो। 20% समय गुजार्दै गर्दा सरकारले समृद्धिको दिशामा धेरै कुरा गर्नु पर्थ्यो भन्ने अपेक्षा भन्दा पनि केही सङ्केतहरू दिनु पर्थ्यो। हामी नवीन ढङ्गले जाँदैछौँ, नवीन कार्यक्रम बनाउँदैछौँ अथवा यो कामलाई यसरी गति दिँदैछौँ भनेर वातावरण सहज राजनीतिक भएको अवस्था भएको बेलामा उहाँहरूले त्यो ढङ्गको गराउन सक्नु पर्थ्यो। त्यो कुराको सङ्केत चाहिँ बितेको एक वर्षमा देखिएन।
त्यो सरकारलाई आफ्नो ट्र्याकमा लिने कुराहरूमा प्रतिपक्ष नेपाली कङ्ग्रेसले संसदमा र सडकमा पनि एउटा सामान्य मिडियाले जति पनि आफ्नो मुद्दालाई चाहिँ क्यास गर्न सकेन भनेर विश्लेषकहरूले पनि भनिरहेका हुन्छन्। सरकार गलत ट्र्याकमा जाँदै गर्दाखेरि प्रतिपक्षले सच्चाइ ल्याउनु पर्ने, नेपाली काङ्ग्रेस जस्तो पुरानो एउटा इतिहास बोकेको पार्टीले सरकारलाई ट्र्याकमा ल्याउन काम गर्न नसकेको कि सरकारले नटेको?
अब यसो हो, तपाईँको सरकार बनाउँदै गर्दा नै संसदीय व्यवस्थामा 5 वर्षको लागि एउटा दललाई विश्वास गरेर मतदाताले दिएको हुन्छ। उसँग बहुमत छ र उसले त्यो बहुमतलाई विवेक पुर्याएर निर्णय गरेर अगाडि जानुपर्छ। तर उसले कार्य गरेर जाँदै गर्दाखेरि, गर्न नसक्दै गर्दाखेरि प्रतिपक्षले विरोध प्रकट गर्ने, विमति प्रकट गर्ने भिन्न भिन्न शैली हुन्छ। अहिले अब प्रतिपक्षले विरोध गर्यो, विमति राख्यो भन्दै गर्दाखेरि अब शालीन ढङ्गले राखेको कुरा नदेख्नु सत्ताको त तपाईँको दृष्टिदोष हुँदै हो। सत्ताले त विपक्षी नदेख्ने मनोविज्ञान छ त्यो। तर के भन्दाखेरि भने प्रतिपक्ष भनेको के त्यस्तो प्रतिपक्ष राम्रो हो जुन प्रतिपक्ष 48 सालमा काङ्ग्रेस सरकारमा हुँदा एमाले जुन भूमिका प्रस्तुत गर्यो, सामान्य रूपमा विरोध गर्न नपुग्ने संसदमा घेराउ गरिहाल्ने, घेराउले नपुग्ने रोस्टम तोडिहाल्ने, रोस्टम तोडेर नपुग्ने रत्नपार्कमा गएर प्रदर्शनमा पुगिहाल्ने, त्यो प्रदर्शनले नपुग्ने उपत्यका बन्द घोषणा गरिहाल्ने, उपत्यका बन्दले नपुग्ने नेपाल बन्दै घोषणा गरिहाल्ने। 48 सालमा बनेको प्रतिपक्षले एक वर्ष पुग्दै गर्दा कैयौँ पटक नेपाल बन्द र उपत्यका बन्द गर्यो। त्यो गर्दै देखिँदै गर्दाखेरि ओहो बलियो प्रतिपक्षी भनेर देखिएको प्रतिपक्षी देशलाई चाहिएको हो भने त्यस्तो प्रतिपक्षी हामी भएनौँ।
तपाईँहरूले त रोस्टरमै जाँदा पनि टेरेन होइन सरकारले।
नागरिकको जीवनलाई चाहिँ असर गर्ने गरी हामीले विरोध प्रकट गर्नुहुन्न। सरकारले टेर्ने या नटेर्ने भन्दा पनि बहुमत उहाँसँग भएको हुँदा निर्णय उहाँहरूले नै गर्ने हो। प्रतिपक्षले के गर्ने हो? सरकारले गलत निर्णय गर्यो भन्दा रोस्टम तोडिदिउँ, तोड्नलाई धेरै मान्छे चाहिँदैन। रोस्टम तोड्नु पर्यो, दुईवटा बलियो पाखुरा भए पुग्छ। पहिला संसदमा बजेट पेश गर्दै गर्दा अर्थमन्त्रीको बजेट पेस गर्ने ब्रिफकेस तोडिएको छ, त्यो तोड्न दुईवटा एउटा मान्छे भए पुगिहाल्छ। रत्नबारको रेलिङ भाँच्न 100 मान्छे भए पुग्छ, नेपाल बन्द गर्न 1000 मान्छे भए पुग्छ। त्यो खालको प्रतिपक्षी मिडियाको पनि अपेक्षा त्यो हो भने मिडिया पनि गलत हो। सत्ता त्यो खालको अपेक्षा राख्छ, सत्ता गलत हो। नागरिकले त्यो खालको प्रतिपक्षी अपेक्षा राख्नुहुन्छ भने नागरिक पनि गलत हो। जिम्मेवार प्रतिपक्षले शालीन भएर सहयोगी भूमिका गर्नुपर्छ, गलत कुरामा फरक मत राख्नुपर्छ।
जस्तो कि अब प्रतिपक्षी दलकै कुराकानी गर्दाखेरि संसदमा जस्तो एउटा गोविन्द केसीको मुद्दालाई आम जनताहरूले साथ दिएको थियो होइन, मिडियाले पनि त्यतिकै साथ गरिरहेको थियो, सरकारको आलोचना मिडियाले गरेकै थियो, आम जनताहरूले सोसियल साइटहरूमा भएकै थियो। अब प्रतिपक्षी दलले पनि एउटा सामान्य विरोध त गर्यो, अब गोविन्द केसीको मुद्दालाई चाहिँ हाम्रो मुद्दा हो भनेर एउटा पब्लिक सेन्टिमेन्ट जित्ने खालको ले मात्रै हो कि जस्तो संसदमा जति गर्नुपर्ने थियो एउटा लेभलमा त्यो एउटा विरोध जति हुनुपर्ने थियो सरकारलाई प्रशस्त दबाब दिने खालको, त्यो नदिएर एउटा सेन्टिमेन्ट जिते जस्तो पनि गर्ने र सरकारले जस्तो ल्याएको छ ठिकै छ हामी पनि यहाँबाट कति फाइदा लिएको छौँ भन्ने विषयमा गोविन्द केसीकोलाई त्यति बाहिर बाहिर सेन्टिमेन्ट जित्नको लागि साथ दिए जस्तो पनि देखिन्छ नि त त्योमाहरूमा।
तपाईँले प्रश्न गर्दै गर्दा नै विषयको गहिरो ध्यान दिनुभएको भए यो प्रश्न नै गर्नु नै थिएन। किनभने मैले तपाईँलाई के प्रश्न पर्छ भने गोविन्द केसीको मागलाई पुरा गर्दै सुशील कोइराला प्रधानमन्त्री रहनुभएको बेला 70 लाख 80 लाख रुपियाँ लिने पैसा पनि 30 लाखमा झारिएको थियो। डाक्टर गोविन्द केसीको मागलाई पुरा गर्दै डाक्टर केदार भक्त माथेमाको संयोजकत्वमा उच्च स्तरीय कार्यदल बनेको थियो। डाक्टर गोविन्द केसीको मागलाई पुरा गर्दै शेरबहादुर देउवा नेतृत्वको सरकारले अध्यादेश जारी गरेको थियो र त्यो अध्यादेशलाई उल्ट्याएर प्रतिस्थापन विधेयक ल्याउँदै गर्दा संसदमा नेपाली काङ्ग्रेस पार्टीले साउन महिनामा संसद अवरोध गरेर त्यो प्रतिस्थापन विधेयक पास हुन दिएन। पास हुन दिएको भए तीनटा गम्भीर गल्ती हुन्थ्यो। पास हुन नदिएर हामीले रोकेको कारण अहिले आउँदै गर्दा त्यो उपलब्धिलाई सरकारले स्वीकार्यो र अर्को बदमासी गर्यो। त्यसबेला के के उपलब्धि काङ्ग्रेसले लिएर आएको कुरो हामीले अवरोध नगरेको के के गलत कुरो पास हुन्थ्यो भन्दा शेरबहादुर देउवा प्रधानमन्त्री रहेको सरकारले मेडिकल शिक्षामा स्नातक तह अर्थात् एमबीबीएस पढ्ने विद्यार्थीका लागि 75% छात्रवृत्तिको व्यवस्था गरेको थियो। त्यो 75% छात्रवृत्तिको व्यवस्था काङ्ग्रेसको सरकारले गर्ने अध्यादेश मार्फत, साउनमा कम्युनिस्टको सरकारले के गर्यो त्यसलाई हटायो, तर त्यसलाई त पास हुन दिएनौँ नि, हामीले रोक्यौँ नि। एक दोस्रो कुरो काठमाडौँ उपत्यकामा पुग्यो भयो अब 5 वर्ष 10 वर्षसम्म काठमाडौँमा नखोल्ने भन्ने कुरा पनि काङ्ग्रेसको सरकारले विधेयकमा ल्याएको थियो, उनीहरूले त्यो पनि हटाएका थिए। साउन महिनामा हामीले संसद अवरोध गरेर त्यो पनि रोक्यौँ। र तेस्रो कुरो एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्ध नदिने भनेर काङ्ग्रेसको सरकारले अध्यादेशमा ल्याएको थियो, कम्युनिस्ट सरकारले साउनमा ल्याएको प्रतिस्थापन विधेयकमा हटाएको थियो, त्यसलाई पास हुनबाट हामीले रोक्यौँ। डाक्टर गोविन्द केसी जुम्लामा अनसन बस्नुभयो, देशभरि प्रदर्शन भयो, काङ्ग्रेसले संसद अवरोध गर्यो, अनि सरकार बाध्य भएर ब्याक भएर अहिले त्यसलाई मान्न त तयार भयो डाक्टर गोविन्द केसीसँग सम्झौता गर्दा। यो तिनटै कुरा अहिले पर्यो। तर के गर्यो सरकारले अहिले बदमासी भने एउटा विश्वविद्यालयले 5वटालाई भन्दा बढी सम्बोधन दिन नपाउने प्रावधान राखियो, तर क्लज के गाँसियो महेशजी भने उहाँहरूले के लेख्नुभयो भने योभन्दा अगाडि नै लेटर अफ इन्टेन्ट लिइसकेका अर्थात् मनसाय पत्र लिइसकेकाहरूको यो प्रावधान लागू नहुने भनेर ढोकाबाट नदिएर उहाँहरूले जस्केलाबाट जुन दिने नीति ल्याउनु भयो। डाक्टर केसी अहिले अनसन बस्नुभएको मुख्य कुरा त्यो हो र त्यो कुराको बदमासी नभइदिएको भए अरू कुरा सुन्दर थिए, जुन कुरालाई मान्नलाई कम्युनिस्ट सरकार पनि बाध्य भइसकेकै थियो। त्यसकारण प्रतिपक्षले त्यो बेलामा साउनमा कम्युनिस्ट सरकारले ल्याएको के के थियो गलत कुरा, राम्रो कुराहरू के के हटाएको थियो, पछि दबावमा परेर के के स्वीकार गर्यो भनेर गहिरोसँग मिडियाले बुझ्दै गर्दाखेरि त्यसमा प्रश्न छ।
अब यो जस्तो तत्कालीन घटनाक्रमहरूमा जस्तो सरकारले राम्रो राम्रो कामहरू पनि गरेको पनि छ, यो गरेको मतलब एक वर्षको अवधिमा त्यति धेरै ठुलो गर्न सकिने, रेलै गुड्ने, पानी जहाजै गुड्ने खालको त त्यो बन्दैन। तपाईँले अघि नै भने जस्तो एउटा बेस चाहिँ बनाउनु पर्थ्यो सरकारले, तर त्यो बनाउने कुराहरूमा कति चाहिँ अगाडि बढे जस्तो लाग्छ? केही छँदै छैन कि प्रतिपक्षले भने जस्तो छँदै छैन कि केही कुराहरू त आयो होला नि, जस्तो पानी जहाज कार्यहरू उद्घाटन अनि त्यसपछि गरियो त्यो चिनिया ऊहरूसँगको त्यो रेलका कुराहरूको डिपिआरको केही कुराहरू अगाडि बढेका कुराहरू, तिनलाई त केही सकारात्मक रूपमा प्रतिपक्षले पनि लिएको छ कि
अब सरकारले अब हेर्नुहोस्, रेलको कुरो चुनावी घोषणापत्रमा नेपाली काङ्ग्रेसले पनि राखेको हो। रेलको सपना हावादारी सपना होइन, तर सपनाको शिरमा रातो रिबिन बेरेर रेल कुद्दैन। सपनाले पहिला सङ्कल्प खोज्छ, सङ्कल्पले सर्वे खोज्छ, सर्वेले डिपिआरमा जा भन्छ, डिपिआरले त्यसपछि के भन्छ भन्दा तपाईँको बजेट खोज्छ, बजेट लगानी खोज्छ, लगानीले के खोज्छ, वातावरण खोज्छ। यो के कुरा नभइकन तपाईँको रेलको कुरा मात्रै गरिराखेर रेल नेपाल देशमा आउने होइन। पहिलो कुरो रेल आउनुपर्छ, तर रेल हाम्रो लागतले हाम्रो क्षमताले बनाउन सक्ने अवस्था छैन। त्यस कारणले कि बाह्यबाट अनुदान हामीले मगाउनु पर्यो, कि हामीलाई कसैले चाहिँ के भन्दाखेरि भने सुपथ मूल्यमा ऋण दिनु पर्यो। हामी ठुलो आकारमा चाहिँ ऋण लिएर श्रीलङ्काको हम्बनटोटा चाहिँ 14,000 एकड जमिन चाहिँ चिनलाई पारित गरेर दिए जस्तो गरेर हामी दिन सक्दैनौँ। एउटा कुरो त्यो क्लियर हौँ। दोस्रो कुरो यो एक वर्षको बिचमा धेरै कुरा आउनु पर्थ्यो, त्यो बिल्कुल होइन। रेल आउने एक वर्षमा होइन।
अब पानी जहाज भन्नुभयो भने तपाईँलाई म आग्रह गर्छु, तपाईँ काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट यो अन्तर्वार्ता रेकर्ड गरिसकेर त्यो पानी जहाजको कार्यालय जानुहोस्। आज एकजना कर्मचारी भेट्नुभयो, कार्यालय प्रमुख भेट्नुभयो,
त्यो मिडियामा पनि आइसकेको थियो, उद्घाटन गरेकै भोलिपल्ट कार्यालय चाहिँ सुनसान देखिएको अवस्था थियो।
त्यसले अब त्यसैलाई पनि उपलब्धि मानेर मिडियाले या राजनीतिक दलहरूले पानी जहाजको कार्यालय उद्घाटन भयो मान्ने हो भने त्यो पान दोकान जतिको पनि नबनाइकन उद्घाटन भएको छ। भोलिपल्टै त्यो बोर्ड झिकेर भित्र थन्काइएको छ, कार्यालय प्रमुख छैनन्। अहिलेको 21औं शताब्दीमा यत्रो तपाईँहरूको जस्तो सुनौलो नेपाल जस्ता कति मिडियाहरू, सचेत मिडियाहरू भएको जमानामा जनतालाई झाँट्न सकिन्न। प्रधानमन्त्रीजीले त्यो गर्नुभयो, ठिकै छ, पानी जहाजको कार्यालय खुल्यो, राम्रै चलेको छ भन्ने मान्यौँ अरे। देशलाई बनाउनका लागि बुढीगण्डकी परियोजनामा जुन घात गरिएको छ नि, यो नेपालको इतिहासमा सबैभन्दा ठुलो नेपाली जनताप्रतिको घात भनेको यो घटना हो। किनभने बुढीगण्डकी परियोजना अहिले तपाईँहरू यहाँ अफिसमा आउँदै गर्दा मोटरसाइकल चढेर आउनुभयो होला या गाडी चढेर आउनुभयो होला, त्यसमा डिजेल या पेट्रोल हाल्दै गर्दा तपाईँहरूले प्रति लिटर 5 रुपियाँको दरले बुढी गण्डकीको लागि पैसा तिर्नु भएको छ। अरबौँ रुपियाँ त्यसरी उठिसकेपछि एकाएक सुनको किस्तीमा राखे जस्तो गरेर चाहिँ तपाईँको एउटा विदेशी कम्पनीलाई बुढी गण्डकी जिम्मा लगाइदिने। प्रधानमन्त्रीले त के भन्नु पर्थ्यो भने शान्ति भएको छ, संविधान बनेको छ, निर्वाचन भएको छ, मूलभूत राजनीतिक मुद्दा सेटल भएका छन्, ए संसारभरि फैलिएका नेपालीहरू हो, घाँस काटेर लगानी गरेर देश हामी बनाउने हो भनेर भन्नुपर्ने बेलामा घाँस काटेर 5 रुपियाँको दरले पेट्रोल र डिजेलमा पैसा उठ्ने, अरबौँ रुपियाँ उठिसके पछाडि लगेर चिनको एउटा कम्पनीलाई दिने। त्यहाँदेखि यो कुरो के भएको छ भने यसले के दिन्छ सङ्केत? यसले के देश बनाउने कुरामा गति दिएको दिन्छ? एउटा नवीन राष्ट्रिय स्वाभिमानको सन्देश यसले दिन्छ? दिँदैन। त्यसकारणले यो एक वर्षमा के राम्रो गरियो भनेर खोज्नुभयो भने तपाईँ कम भेट्नुहुन्छ। के के भत्कायो भनेर खोज्न थाल्यो भने भत्काएको त यतै भत्काएको छ, उतै भत्काएको अवस्था चाहिँ देख्न सकिन्छ।
त्यसमा केही न केही प्रतिपक्षको कमजोरी पनि त रहन्छ। जस्तो वाइट बडी काण्ड चर्चित, बहुचर्चित वाइट बडी काण्ड भयो होइन, जस्तो त्यसमा अब प्रतिपक्षले सुरु सुरुमा अब आवाजमा प्रतिपक्ष दलको नेता शेरबहादुर देउवाले नै संसदमा यसमा छानबिन हुनुपर्छ भनेर भनिसकेपछि एउटा राष्ट्रिय मिडियाहरूमा पनि आयो, अनि सरकारले पनि एउटा समिति पनि बनायो। भलै त्यसको अब सरकारले बनाएको समितिको 45 दिनको म्यादमा त्यो नियुक्ति पत्र पनि नदिकन त्यो संयोजकले नियुक्ति पत्र नआएका कुरा नपाएको कुराहरू पनि आयो। अब त्यसपछि चाहिँ सरकारले त्यो बनायो अनि प्रतिपक्षी दलको एउटा नेताको पनि नाम मुछेको छ, जस्तो तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको पनि नाम छ भनेर केही साथीहरूले पनि भन्दै गर्दाखेरि कङ्ग्रेस पनि त्यो फेरि वाइट बडी मुद्दामा पनि सरकारसँगै चोचो मोचो मिलाएर गरे जस्तो पनि आयो भएको छ नि त।
मैले तपाईँको प्रश्न बुझेन, भन्नाले कस्तो चोचोमोचो मिला भनेर चाहिँ के भनेको?
भने अब दुईजना हामी सबै तैचुप मैचुप जस्तो गरेर वाइट बडी काण्ड पनि अहिले प्रतिपक्षले पनि कुरा उठाउनु छोडिसक्यो, मिडियाहरूमा पनि त्यत्तिकै सेलाउनु लागिसक्यो, फेरि एकपछि अर्को अर्को नयाँ उहरू आउँछ।
अब मैले तपाईँलाई के आग्रह गर्छु भने तपाईँ मिडियामा भर्खरै सामेल हुनुभएको छ भने अलग कुरा हो, होइन। अब सुनौलो नेपालले चाहिँ काङ्ग्रेस पार्टीको केन्द्रीय कार्यालयमा भएको पत्रकार सम्मेलन थाहा पाएन या इमेल मार्फत चाहिँ हाम्रो भिडियो विज्ञप्ति पुगेन भने अलग कुरा हो। नभए इमेल मार्फत गएको भिडियो विज्ञप्तिमा व्हाइट बडी उड्दै गरेको चित्र हालेर व्हाइट बडीमा अर्बौँ घोटालालाई ढाकछोप गर्ने प्रयत्न गरियो भनेर यही विश्वप्रकाशको मुखले बोलेर म आफै बसेर बनाएको भिडियो विज्ञप्तिमा सम्म उल्लेख छ। हामीले छोड्यौँ कसरी? हामीले त्यहाँ भन्दै के भनेको छ भन्दाखेरि भने व्हाइट बडीको प्रकरण भनेको ठुलो घोटाला छ, यसमा गम्भीर छानबिन गर्नुपर्नेमा ढाकछोप गर्ने प्रयत्न गरियो।
हो, त्यो सरकारलाई दबाब पुग्ने तरिकाले तपाईँ एउटा पत्रकार सम्मेलन बोल्नुहुन्छ, एउटा भिडियो रिपोर्ट बनाएर मिडियामा पठाइदिनुहुन्छ, तर सरकारलाई दबाब पुग्ने खालको सामान्य एउटा पत्रकार सम्मेलन त सरकारले टेरेको छैन, तपाईँहरूलाई संसदमा पनि टेरेन।
होइन, पहिलो कुरो तपाईँलाई क्लियर के गर्नु पर्यो, पहिलो कुरो त तपाईँले काङ्ग्रेसले बोलेकै छैन भन्दै हुन्थ्यो, बोलेको थाहा पाउनुभयो, भिडियो विज्ञप्तिमा पनि बोलेको छ होइन।
होइन, बोल्या छ, तर जति बोल्या छ सरकारलाई प्रेसर पुग्ने तरिकाले बोलेन। वाइट बोर्ड जस्तो त्यति ठुलो घोटालामा सरकारले एउटा पत्रकार सम्मेलन गरेर बोलेर त त्यसलाई दबाब पुगेन होइन, सरकारले कमसेकम
अब यसो छ, यही अवसरमा यसबारेमा संसदमा उठाएको छ। एउटा जिम्मेवार सरकारले संसदमा उठाएको कुरो सुन्ने हो होइन, जिम्मेवार सरकारले पत्रकार सम्मेलनलाई सुन्ने हो, जिम्मेवार सरकारले सडकमा भएको प्रदर्शनमा देशव्यापी रूपमा अस्ति हामीले 25 गते ठुलो प्रदर्शन, माघ 21 गते देशव्यापी प्रदर्शन गऱ्यौँ, त्यसलाई सुन्ने हो। अब सुनाउने उपाय के हो त? मैले तपाईँबाट सोध्न चाहेँ भने पनि सुनाउने उपाय के हो? सञ्चार माध्यमबाट भन्ने नभन्ने कि सार्वजनिक रूपमा प्रदर्शन नगर्ने, कसरी गर्ने हो? संसदमा भनिएको छ, लिखित रूपमा भनिएको छ, भिडियो विज्ञप्तिमा भनिएको छ, प्रधानमन्त्री कार्यालयमा पठाइएको छ। अब सरकारले के गर्यो त्यसमा जानु पर्यो। सरकारले के गर्यो भन्दा तपाईँले अहिले भर्खर भन्दै हुन्थ्यो कि एउटा छानबिन आयोग बनायो। छानबिन आयोग यस्तो बनाउने अधिकार पञ्चायतकालका हुकुमी सरकारहरूलाई थियो, राजाको सरकारलाई थियो। अहिले भ्रष्टाचारको अनुसन्धानको सन्दर्भमा पहिले लेखा समिति भन्ने छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापित एउटा संवैधानिक आयोग छ, त्यसलाई स्ट्रेन्थेन गर्ने हो नि त। सरकारले ती आयोगहरूले गर्ने छानबिनलाई सघाउने हो नि त। सरकारको मन्त्री पर्न सक्छ नि, सरकारको प्रधानमन्त्री पर्न सक्छ नि, त्यसमा सघाएर जानुपर्नेमा सरकार त के हो भने आफै चाहिँ आयोग बनायो। जस्तो तपाईँ आफै आयोग बनाउनु भयो भने त तपाईँ त कारवाहीमा पर्नु भएन नि, अरूमाथि छानबिन। त्यो चाहिँ राजाको पालामा भए जस्तो गरेर सरकारले बनायो। तपाईँ आफैले अघि बताउनु पनि भयो, सही कुरो इन्फर्मेसन तपाईँले राख्नुभयो कि 45 दिन पुग्दै गर्दा त त्यो संयोजकलाई पनि थाहा रहेन रहेछ।
कस्तो लाजमर्दो काम चाहिँ सरकारले गरेको थियो। त्यसकारण के हो भने सरकारले भ्रष्टाचारको सन्दर्भमा, वाइट बडीको सन्दर्भमा छानबिन गर्ने लेखा समितिदेखि भोलि अख्तियारले हात हाल्यो भने अख्तियारसम्मलाई सरकारले पनि सघाउनुपर्छ, प्रतिपक्षले पनि सघाउनुपर्छ। तर आफै सरकारले चाहिँ समिति बनाएर, आफै प्रतिपक्षले समिति बनाएर जानुहुन्न। त्यो काम गरेको भनेको चाहिँ राजाको पालामा शाही आयोग बनाएर आफ्ना जतिलाई जोगाउने, अरू जतिलाई फसाउने योजना गरे जस्तो भयो। त्यसमा पनि सरकारले बनाएको संयोजकले त थाहै पनि पाउनु भएको रहेन रहेछ।
जस्तै कि अब त्यो अख्तियार लगायतका हाम्रो संवैधानिक निकायहरू पनि छ भ्रष्टाचारको उसमा काम गर्ने, तिनीहरूमा पनि एकदमै पहिलाको नियुक्ति तपाईँहरू उयो आलो पालो गरेका नियुक्तिहरूले अहिले जस्तो अब राजनारायण पाठकको एउटा काण्ड पनि आएको छ, त्यस्तो अख्तियारमा त्यस्तो मान्छेहरू छ जस्तो अब संस्थागत भइसकेको छ नि त हाम्रोमा जस्तो भ्रष्टाचार, त्यसले अब एउटा कतिको आशा राख्नुहुन्छ त अनि त्यो अख्तियारबाट हामी कति आशा राख्छौँ?
यसो हो, अख्तियारमा कोही व्यक्तिले बदमासी गरेको छ, उसलाई दण्डित गर्नुपर्छ होइन। अब प्रहरीको एउटा डिआइजीले श्रीमतीजीको हत्या गरे, सशस्त्रको डिआइजीको अलि अगाडिको कुरा होइन। सशस्त्र प्रहरीमा भरोसै नगर्ने भन्नु त हुन्न नि त होइन। मन्त्रीमण्डलको कुनै मन्त्रीले भ्रष्टाचार गरे सरकारलाई नै भरोसा नगर्ने भन्ने हुन्न। राजनीतिमा 10 मान्छेले बदमासी गरे भनेर राजनीतिले अब देशै संयोजन नगर्ने भन्ने हुन्न। मिडियाको 5 मान्छेले गल्ती गरे भनेर बाँकी सबैलाई आरोपित गर्नुहुन्न। त्यसकारण के हो भने तपाईँले भन्नुभएको सही छ कि त्यहाँ भएका मान्छेले नै भ्रष्टाचार गर्छन् भने कसरी भर गर्ने आशंका गर्नुपर्छ। तर तपाईँ हामीले मिडियाले पनि प्रतिपक्षले पनि खबरदारी गर्नुपर्छ, फेरि पनि त्यसलाई सच्याएर अनि अगाडि जानुपर्छ।
जस्तो कि यही राजनारायण पाठकको उसमा पनि अब सरकारले एउटा महाभियोगको चाहिँ लगाउँछ अथवा एउटा हल्ला पनि आइसकेको थियो, राजनारायण पाठक तत्काल राजीनामा दिएर जानुभयो होइन, राजीनामा दिनुभयो। अब राजीनामा दिइसकेपछि सरकारले यसले हिजो मात्रै अब अख्तियारले आजबाट एउटा समिति बनाएको छ, अख्तियारले उसलाई कारवाही गर्नुको लागि अख्तियारले गर्ने भनेर, अब त्यो अख्तियारले नै गर्दा उपयुक्त छ कि यसमा चाहिँ एउटा सरकारले कुनै एउटा शक्तिशाली एउटा आयोग जस्तो अघि तपाईँले त्यो आयोगलाई त अस्वीकार गरिहाल्नुभयो, केही कुनै एउटा विकल्प हुनसक्छ जस्तो राजनारायण पाठकलाई अख्तियारले कारवाही गर्न फेरि सिफारिस गर्न सक्छ?
जस्तो अख्तियारले हेर्न किन बिल्कुल सक्छ, किनभने अख्तियारमा रहँदै गर्दा उहाँ आयुक्त हुनुहुन्थ्यो, उहाँ छानबिन गर्ने ठाउँमा हुनुहुन्थ्यो। त प्रहरीको एउटा डिएसपीले चाहिँ चोरी गर्यो भने, चोरी गरेको केस थाहा भयो र उसलाई पक्रियो भने डिएसपी हो, भूतपूर्व डिएसपी हो, यसलाई कसले कसरी थुन्ने भन्ने पाइँदैन। जसरी प्रहरीको डिएसपीले या सेनाको एउटा कर्नेलले गल्ती गर्दै गर्दा पछि उनीहरू चाहिँ फुल्ली फुकालिसकेर उनीहरूलाई चाहिँ कठघरामा राखिएको छ, छानबिन गरिएको छ, यिनलाई पनि बक्काइदासँग गर्न मिल्छ। तर सरकार आफैले चाहिँ भन्दा पनि सरकारले होइन, सरकार भनेको एउटा राजनीतिक रूपमा प्रशासनिक रूपमा समन्वय गर्ने सेन्ट्रल बडी हो होइन। तर त्यसको विभिन्न निकाय छन् नि, जस्तो तपाईँको मिडियाको सन्दर्भमा सूचना आयोगहरू होलान्, प्रेस काउन्सिलहरू होला, त्यस्तै गरेर तपाईँको चाहिँ अब भ्रष्टाचारको सन्दर्भमा छानबिन गर्ने निकायहरू छन्। भ्रष्टाचारकोमा कुनै आयुक्त पऱ्यो भने सडकमा हिँड्दै गरेको एउटा सामान्य नागरिकले, एउटा किराना दोकानेले, एउटा कर्मचारीले गल्ती गर्दै गर्दा दण्डित हुनुपर्ने, भ्रष्टाचारलाई नियन्त्रण गर्न बसेको निकायको आयुक्तले गल्ती गर्दै गर्दा अख्तियारले नहेर्ने भन्ने हुँदैन। कडी कडाउ विधि विधान प्रक्रियाले जे भन्छ, इन्तु परन्तु दायाँ बायाँ केही छैन, के गर्नुपर्ने हो कारवाही सरकार के अरे सम्बन्धित निकायले गर्नुपर्छ।
जस्तो कि अब चुनावभन्दा अगाडि कम्युनिस्ट शासनमा चाहिँ बोल्न पनि पाइँदैन होइन, यो अलि बढी निरङ्कुशता हुन्छ भन्दै हुन्थ्यो। ठ्याक्कै अहिले अब पशुपति शर्माजीले एउटा गीत पनि निकालिदिनु भयो, सरकारले त्यसमा पनि अलिकति सरकारलाई चाहिँ नभन्नु, सरकारको एउटा भातृ सङ्गठनले विज्ञप्ति नै जारी गरेर एउटा कलाकारलाई त्यो एउटा सानो सिम्टम्स जति हो त्यस्तो खालको परिस्थिति आएको छ। तपाईँले भनेको ठिकै हो कि त्यस्तै?
अब यस्तो हो, तपाईँको के छ भने अहिलेको सरकारको दिमागमा आकाङ्क्षा के छ भने कम्युनिस्ट शासन एकदम नियन्त्रित गरेर अधिनायकवादी शासन चलाउँ भन्ने आकाङ्क्षा छ। उहाँहरूको मनस्थितिमा अधिनायकवाद छ, उहाँहरूको परिस्थितिमा लोकतान्त्रिक संविधानलाई स्वीकार गरेर जानुपर्ने अवस्था छ। यो मनस्थिति र परिस्थिति बिचको द्वन्द्वमा कहाँ दुर्घटना हुन्छ के हुन्छ भन्न सकिँदैन, किनभने यो गाडी कुद्दैखेरि माओवादको डिजेल र चाहिँ बहुदलीय जनवादको पेट्रोल हालेर कुदाइएको छ। अब डिजेल र पेट्रोल दुइटै हालेर कुदाएपछि इन्जिन सिज हुने खतरा त भइहाल्छ। त्यसकारणले उहाँहरूले एउटा गीतलाई सम्म पनि धैर्यतापूर्वक लिन नसक्ने, त्यो गीत कति राम्रो थियो कति नराम्रो थियो, त्यसका शब्द कति ठिक थिए कति बेठिक थिए, कसैले आलोचना गर्न पाउने कि नपाउने, कसैले प्रशंसा गर्न पाउने कि नपाउने भन्दा आलोचना र प्रशंसा त उसको कलाकारको नैसर्गिक अधिकार थियो नि, गाली र ताली त दुइटै पाउनु पर्थ्यो नि। तर उसलाई वातावरण यस्तो बनाइयो कि एउटा गीत पनि ढुक्कले चाहिँ उसले चाहिँ प्रस्तुत गर्न पाउने अवस्था नभएर उसले हटाउनु पर्ने अवस्था आयो। हिजो कम्युनिस्ट पार्टीहरू गिटार बजाएर गीत गाएर चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्दै गर्दाखेरि पञ्चायतले सम्म पनि त्यसरी नियन्त्रित गरेन। शब्दमा गल्ती थियो भने कलाकारसँग बसेर त्यसलाई परिमार्जन गराउने कुरामा ध्यान दिन सकिन्थ्यो, तर सार्वजनिक रूपमा ऐलान गरेर ठिक लगाइदिन्छु भन्ने खालको अभिव्यक्तिहरू आएपछि एउटा सामान्य कलाकारले के गर्न सक्थ्यो? त्यसकारण यसले तपाईँले भने जस्तै चाहिँ निरङ्कुशतातर्फ लाने प्रयत्न हो। तर जतिसुकै जे जे आकाङ्क्षा प्रयत्नहरू हुन्, अहिले काङ्ग्रेसले कुनै आन्दोलन गरिरहेको छैन, आन्दोलन घोषणा गरेको छैन, केवल एउटा दुईटा विरोध प्रदर्शन गरेका छौँ। आकाङ्क्षावाला कम्युनिस्ट दर्शनको निरङ्कुशता स्थापित गर्छौँ भन्ने, तर काङ्ग्रेस पार्टी इस्पात भएर खडा हुन्छ भोलि। सामाजिक सञ्जालसम्म बन्द गर्ने, प्रयत्नहरू हुँदैछन्। फेसबुक चलाउने युवाहरूलाई फेसबुक चलाउनबाट नियन्त्रित गर्ने प्रयत्न गर्दैछन्। तर साथीहरूले, कमरेडहरूले बिर्सिएका छन् कि यो देश नेपाल हो। यहाँ धेरै ठुला ठुला तानाशाहहरूलाई ठिक लगाएका नागरिक हुन्। फेसबुक हातमा बसेर चलाइरहेका युवाहरू धेरै ठुलो शासनलाई ढालेका युवाहरू हुन्। यो उत्तर कोरिया होइन, यो नेपाल हो भन्ने उहाँहरूले बिर्सिनु भएको छ। ठिक समयमा हामी स्मरण गराउँछौँ।
जस्तै कि अब नेपाल काङ्ग्रेस चाहिँ एक वर्ष पनि पुरा भइसक्यो, एउटा सरकारलाई एउटा दिएको हो। हामी जस्तो सरकारले एक वर्षमा केही गर्न सक्छ कि भन्ने हामी जुन एउटा एक वर्षमा त्यति रिजल्ट पनि खोजेनौँ। अब चाहिँ काङ्ग्रेसले चाहिँ सरकारलाई हेर्नको लागि कतिको चाहिँ आक्रामक भएर जान्छ। जस्तो अस्ति गगन थापाले अब हामी देखाउँछौँ।